पहिला चाहिँ अब 6-7 वर्ष तरकारी व्यवसाय गरेँ।
ए, तरकारी पनि बेच्नु?
पहिला पनि भिडियोमा मैले भनेको थिएँ, पहिला पनि तरकारी व्यवसाय गरेँ 6-7 वर्ष।
अँ अँ
हुन त 27-28 जना भइसक्यो सिकाएको चाहिँ, तर अलिकता पर्फेक्टै ड्राइभर बनाएको चाहिँ मैले 24 जना।
अँ
बुढोले यदि कमाउला खाउला भनेर नसोचौँ होइन, छोराछोरीले ल्याउला भनेर नसोचौँ, सकेसम्म आफैले मिहिनेत गरेर खाउँ भन्न चाहन्छु म।
अँ अँ उम्,
भन्दा यो व्यवसायमा चाहिँ हामी दिदीबहिनीले चाहिँ छिर्यौँ भने हामीलाई अलिकता केही सुविधा पनि हुन्छ।
उम्, उम्, उम्,
अब आफ्नै काम भयो यो, दुई चार पैसा पनि आफूले देख्न पाइयो, छोराछोरी पढाउने, खाने, रुम भाडा तिर्ने पुग्छ। छोरी अब एउटा छोरी अमेरिका गर्नु, एउटा छोरी, दुईवटा छोरी बारे दुबईतिर छन्, अनि अब एउटा यतै छन् होइन।
उम्, उम्, उम्।
प्रगति त्यही त हो नि हजुर। अब थोरै थोरै छ, जग्गा चाहिँ अलिअलि छ, घर चाहिँ बनाएन।
जग्गा सग्गा घर सर के छ?
3-4वटा गाडी थियो पहिला मेरो, बेचेँ।
उम्,
यो गाडी फेरि भर्खर 3-4 महिना भयो लगेको।
3-4 महिनामा तरकारी बेचेर जम्मा गरेको पैसाले गाडी किन्नु भएको होला नि त।
हजुर, किनेको, त्यसै गरी किनेको पहिला त।
अँ, त्यो
त्यही गाडी किनेर अब एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा, चारवटासम्म त गरेँ। अब योभन्दा एक वर्ष अगाडि त तपाईँको नम्बर प्लेटै 10 लाख, 10 लाख, 11-12 लाख
10 लाखको त्यहाँ चाहिँ 15 लाखको कुरा उठाएको थियो।
त्यति छ। तर अहिले चाहिँ अब कति छ त्यो एकचोटि सुन्नै पर्ने भयो।
उम्,
म त व्यस्त छु गाडीमा। काम त जुनै पनि जोखिमपूर्ण नै हुन्छ, तर आफूले जानेपछि सकेपछि केही होइन, सबै नर्मली नै हो।
उम्,
मान्छे सबै कस्ता कस्ता उ गरे होइन।
अँ, अँ,
चलाउनु त अब सबै चलाइरहेको छु, यो ट्याक्सी चलाउँछु, अर्को ठुलो गाडी बस चलाउँछु, चलाउँदा सबै त्यो हेभीको लाइसेन्सै छ, सबै चलाउँछु।
बस पनि चलाउनुहुन्छ? ए, हेभी पनि निकाल्नु भयो लाइसेन्स।
छ लाइसेन्स।
ल दिदी नमस्कार।
नमस्ते
हजुरको नाम भनिदिनु नि, नाम त थाहा छ सबैलाई होइन, फेरि एकचोटि भनिदिनु पर्यो।
हजुर, मेरो सरिता साई।
सरिता साई। घर चाहिँ कता हजुरको?
हजुर, घर चाहिँ कालीकोट।
कालीकोट।
हजुर।
टक्क ड्राइभिङ सिटमा बस्नु भएको छ होइन, ट्याक्सी चलाउनु भएको छ।
हजुर हजुर,
कति भयो हजुरले चलाउनु भएको?
भयो नि हजुर, धेरै 12 वर्ष।
12 वर्ष।
हजुर,
ट्याक्कै 12 वर्ष।
ठ्याक्कै 12 वर्ष भयो। अब
सुरुमा सिक्दा चाहिँ कसरी सिक्नुभयो तपाईँ? ड्राइभिङ सेन्टर अथवा कतै?
ड्राइभिङ सेन्टरमै सिकेँ मैले तिनकुनेको।
तिनकुने सिक्नुभयो?
सुरुमा तिनकुने ड्राइभिङ सेन्टरमा 12-13 दिन सिकेँ, अनि गाडी आफैले लगेँ, आफैले चलाएँ।
लाइसेन्स निकाल्नुभयो, त्यो पछाडि चलाउनु भयो।
हजुर, लाइसेन्स निकालेँ।
पहिला नै एकचोटि तपाईँको इन्टरभ्यू लिएको थिएँ हामीले होइन, त्यति बेलाभन्दा अहिले मोटाउनु भयो।
हजुर हजुर, यस पनि बढ्दै गयो नि अहिले, यस पनि बढ्दै गयो अनि मोटाउँदै गयो होला।
अहिले पहिला जुन 12 ए 10-11 वर्ष अगाडि भन्दा चाहिँ अहिले अलिकति तपाईँलाई नै अलिक गाह्रो हुन्छ होला नि चलाउनलाई।
हजुर, पहिलाभन्दा अहिले अब पहिला अब 30-32 वर्ष उमेरदेखि चलाउन लागेको, अब अहिले भइहाल्यो 42-43 वर्ष। त्यति चलाउँदा अब पहिलाभन्दा त अहिले मान्छे जति एज बढ्दै गयो त्यति मान्छेलाई गाह्रो हुने त नि होइन। त्यही हो।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
घरमा श्रीमान हुनुहुन्छ, छोरी छन् एउटा,
श्रीमान, छोरा छोरी है? छोरा नै हुनुहुन्छ?
छोरा नै छोरी, छोरी एउटा छोरी अनि बुढो हुनुहुन्छ।
छोरी छोरी हुनुहुन्छ। तपाईँ त जुम्लातिरको हो होइन कि?
जुम्ला त हाम्रो अब ठाउँ त त्यतै पर्यो, जुम्ला माथि पर्यो, बिचमा कालीकोट पर्छ हाम्रो, कालीकोट जिल्ला।
ए कालीकोट।
हजुर
कालीकोटको दिदी काठमाडौँमा आएर ट्याक्सी चलाउनु भयो होइन?
हजुर हजुर।
ट्याक्सी चलाउने भनेको जे होस् गाडी चलाउने भनेको लेडिजहरूको लागि अलिकति जोखिमपूर्ण नै मानिन्छ होइन?
यस्तो काम त जुनै पनि जोखिमपूर्ण नै हुन्छ, तर आफूले जानेपछि सकेपछि केही होइन, सबै नर्मली नै हो। मान्छे सबै कस्ता कस्ता उ गरे होइन। चलाउनु त अब सबै चलाइरहेको छु, यो ट्याक्सी चलाउँछु, अर्को ठुलो गाडी बस चलाउँछु, चलाउँदा सबै त्यो हेभीको लाइसेन्सै छ, सबै चलाउँछु।
बस पनि चलाउनुहुन्छ? ए, हेभी पनि निकाल्नु भयो लाइसेन्स।
छ लाइसेन्स।
ए, बस चलाउन सजिलो कि यो सजिलो हो?
गाडी त ठुलो गाडी चलाउनु सजिलो नि, सानोभन्दा हो, ठुलो गाडी चलाउनु सजिलो हुन्छ।
ठुलो भएपछि चाहिँ अलिकति मजाले बसेर चलाउँदा आनन्द आउने होइन?
होइन, आनन्द भन्दा नि सजिलो चाहिँ हुन्छ। अब यसमा चाहिँ अलिकता भित्र होचो हुन्छ नि त, त्यही भएर सजिलो।
अलिकति सजिलो चाहिँ हुन्छ, अलि होचो हुन्छ। जस्तै काठमाडौँमा तपाईँ ट्याक्सी चाहिँ व्यवसाय गर्नुहुन्छ होइन, ट्याक्सी चलाउनुहुन्छ।
हजुर,
सुरुमा लिँदा चाहिँ तपाईँले कतिमा लिनुभएको थियो ट्याक्सी?
पहिला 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 त अलि सस्तै थियो, 25-26 अब 27सम्म हाल्यो गाडी। अहिले त महँगो भएर अहिले त गाडी त महँगै तिरेँ नि मैले त। भर्खर यो धेरै भएन, 3-4 महिना भयो। 3-4वटा गाडी थियो पहिला मेरो, बेचेँ। यो गाडी फेरि भर्खर 3-4 महिना भयो लगेको।
3-4 महिनामा।
हजुर,
ए, जस्तो अस्ति तपाईँले संसद भवनमा एउटा कुरा सुन्नुभयो ट्याक्सीको बारेमा, त्यो ट्याक्सी किन्दा चाहिँ नम्बर प्लेट किन्नलाई चाहिँ छुट्टै पैसा लाग्छ अरे हो दिदी?
हो, त्यो छुट्टै पैसा लाग्छ।
कति तिर्नुभयो हजुरले?
अहिले चाहिँ खासै त्यति अहिले चाहिँ यदि थाहा छ भएन मलाई है, मैले सुने छैन। अब योभन्दा एक वर्ष अगाडि त तपाईँको नम्बर प्लेटै 10 लाख, 10 लाख, 11-12 लाख
10 लाखको। त्यहाँ चाहिँ 15 लाखको कुरा उठाएको थियो।
त्यति छ। तर अहिले चाहिँ अब कति छ त्यो एकचोटि सुन्नै पर्ने भयो। म त व्यस्त छु गाडीमा।
तपाईँले सुन्नु भएको छैन।
सुने छैन, गाडीमा व्यस्त छु।
जस त्यो कुरा नै उठाएको थियो। अहिले बालेन सरकार आएपछि चाहिँ त्यो कुरा नै उठाएको थियो, त्यो कुराहरू नै आएको थियो।
हजुर हजुर, हो।
तपाईँले चाहिँ कतिमा किन्नु भएको छ भनेर सोध्न खोजेको मात्रै हो।
ए मैले त गाडी अब नम्बर प्लेट गाडी भनेको पनि अब सिधै गाडी किनेको 32, 32.5 गाडीको रेट अहिले त्यसरी किनेको हजुर।
ए
अब के गर्नु, यस्तै त हो नि।
त्यसो तपाईँले आउने बित्तिकै, काठमाडौँ आउने बित्तिकै गाडी चलाउने काम त गर्नु भएन होला, अरू काम के के गर्नुभयो हजुरले सुरुमा?
मैले त सुरुमा त अब कथा व्यथा दुःख सुख भनेको त कच्छन् कच्छन् हजुर, त्यो भनेर त दिन रातै बित्छ हो यहाँ।
अलिकति छोटकरीमा के के गर्नुभयो भन्नु त?
पहिला चाहिँ अब 6-7 वर्ष तरकारी व्यवसाय गरेँ।
ए तरकारी पनि बेच्नु।
पहिला पनि भिडियोमा मैले भनेको थिएँ, पहिला पनि तरकारी व्यवसाय गरेँ 6-7 वर्ष। त्यसपछि गाडी लाइनमा छिरेँ, गाडी लाइनमा छिरेँ।
तरकारी चाहिँ तपाईँले कहाँ बेच्नुभयो?
तरकारी चाहिँ मैले अब यस्तै बोडेतिर खेत खेतबाट लगेर कोटेश्वरमा होलसेल चोक चोकमा बसेन, होलसेल दिएँ, होलसेल व्यापारीहरूलाई।
चोक चोकतिर सिधै होलसेलमा व्यापारीहरूलाई।
यहाँबाट अब ठेक्का ठेक्का हानेर लाने, उता चाहिँ होलसेल दिने।
तरकारी व्यवसाय नै राम्रै हो नि, होइन नि?
तरकारी पनि राम्रै थियो, तरकारी व्यवसाय नि राम्रै भयो। जे होस् मलाई चाहिँ अब गरेको अनुसारले चाहिँ फाइदै भयो, तरकारीबाट पनि फाइदा भयो।
तपाईँले तरकारी बेचेर जम्मा गरेको पैसाले गाडी किन्नु भएको होला नि त।
किनेको, त्यसै गरी किनेको पहिला त।
त्यो
त्यही गाडी किनेर अब एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा, चारवटासम्म त गरेँ। अनि त्यसपछि अब बेचेँ अस्ति सबै गाडीहरू।
कतिवटा थियो तपाईँसँग गाडी अस्ति?
गाडी चारवटासम्म थियो, बेचेँ।
चारवटा थियो पहिला। तपाईँ त तरकारी व्यवसाय गर्दा गर्दा साउने हुनुभयो होइन?
साउनी त के साउनी हुनु, यसो रोजीरोटी खाने, बिहान बेलुका बालबच्चाहरूलाई पढाउने है, दुःख सुख गरे अनुसारले चाहिँ ठिकै थियो, खा बाटो भइरहेको थियो।
हो। तपाईँले अरूलाई गाडी पनि सिकाउनु भयो भन्नुभयो होइन?
हजुर,
कतिजनालाई सिकाउनु भयो अहिलेसम्म?
मैले अहिलेसम्म भनेपछि 24 जना भयो।
24 जना।
हुन त 27-28 जना भइसक्यो सिकाएको चाहिँ, तर अलिकता पर्फेक्टै ड्राइभर बनाएको चाहिँ मैले 24 जना।
24 जना।
24 जनाले 12-14 जनाले मैले फ्रीमा सिकाएको हो। अनि अरूले चाहिँ अब तेल हाले अलिअलि अब गाडीमा खर्च लिएर आउँछ।
उहाँहरू चाहिँ अहिले ट्याक्सी चलाउनुहुन्छ कि के छ?
दुईजना त चलाउँछन् ट्याक्सी, 3-4 जना कारै चलाउँछन्, त्यो ट्याक्सीमा छैनन्। अनि कोही गाडी सिकेर विदेशतिर गए, विदेशतिर गए।
गाडी सिकेर विदेशतिर। जस्तै ट्याक्सी व्यवसाय गरेर काम गर्नलाई महिलाहरूलाई विशेष गरेर होइन, महिलाहरूलाई चाहिँ के छ काठमाडौँमा, ठिक छ?
मलाई त जहाँसम्म लाग्छ म आफूलाई चाहिँ राम्रै छ होइन, राम्रै भएको हुनाले अब सबैलाई होला त भन्न सकिँदैन, र आफूले मिहिनेत गरेको अनुसारले चाहिँ ठिकै छ, ठिकै छ। आफ्नो बालबच्चा पढाउन, पाल्न, खान सकिन्छ नि, दिनभरि लेबर काम गरेर, दिनभरि अब होटल व्यवसाय, अब ठुलो ठुलो होटल लगाए त ठिकै पनि हो। अब सानोतिनो होटल लगाएर सानोतिनो होटलमा अब भाँडा नमाजी त हुँदैन नि होइन। त्यो गर्नुभन्दा यो व्यवसायमा चाहिँ हामी दिदीबहिनीले चाहिँ छिर्यौँ भने हामीलाई अलिकता केही सुविधा पनि हुन्छ। अब आफ्नै काम भयो यो, दुई चार पैसा पनि आफूले देख्न पाइयो, छोराछोरी पढाउने, खाने, रुम भाडा तिर्ने पुग्छ। विदेश जान पाए परेन,
जस्तै सुरु सुरुमा चलाउँदा त तेल भाडा पनि उठ्दैन होला नि दिदी, होइन?
उठ्छ। त्यही त अब फर्स्ट फर्स्ट ड्राइभरले अब नथाहा भएको, अब फर्स्ट फर्स्ट त अब अनुभवै हुँदैन नि त जुनै काममा पनि। अब यसमा पनि अनुभवै छैन, थाहै छैन। अब हजुरले अघि यहाँ गाडी एक नम्बर गियर उठै लिएर जानुभयो नि त हजुरले, त्यसमा चाहिँ अब त्यस्तै गऱ्यो भने त त्यसलाई भर्सको भइहाल्छ होइन, कसरी हुन्छ र। अब जानेपछि चाहिँ हुन्छ अलिअलि।
जानेपछि चाहिँ हुन्छ।
जानेपछि चाहिँ हजुरलाई अब भने नि 2000-2500 मात्रै बचे पनि महिनामा 75,000 80,000 भयो। त्यति भयो नि एउटा सानो फ्यामिली पाल्न खान त पुग्यो नि यहाँ काठमाडौँमा होइन। अलिकता अब जे भयो नि
तर कम्पिटिसन हुन्छ भन्छन् नि दिदी, के छ अहिले?
त्यो आफूबाट हो नि हजुर। मान्छे सबै एउटै कहाँ हुन्छ त नि, कम्पिटिसन गर्ने मान्छे कम्पिटिसन गर्छन्, नगर्ने मान्छे किन गर्ने कम्पिटिसन, गर्ने किन गर्ने किन के आफ्नो दुःख गर्नु छ। अनि मान्छेले फलानाले यो गर्यो, अर्कोले यो गर्यो भनेर काम छ त छैन नि, आफैले गर्ने कम्पिटिसन गरेर।
तपाईँले अहिले तरकारी व्यवसाय, तरकारी बेचेर गाडी किन्नुभयो होइन, गाडी तिन चारवटा किनेर पनि अरूलाई पनि दिनुभयो चलाउन होइन।
हजुर हजुर
अहिले एउटा मात्रै छ गाडी, के के प्रगति गर्नुभएको छ अहिले चाहिँ, कतिको छ प्रगति?
हजुर। प्रगति त अब धेरै ठुलो त के गरेँ भन्नु होइन, गरे त छैन प्रगति। त्यही छोराछोरीहरू देश विदेश गए, छोरी अब एउटा छोरी अमेरिका गइन्, एउटा छोरी दुईवटा छोरी बाहिर दुबईतिर छन्, अनि अब एउटा यतै छन् होइन। प्रगति त्यही त हो नि हजुर। अब थोरै थोरै छ, जग्गा चाहिँ अलिअलि छ, घर चाहिँ बनाएको छैन, बनाउला बिस्तारै बनाउला, बिस्तारै बनाउला।
जग्गा सग्गा घर सर के छ? जग्गा त जोड्नु भयो, जग्गा त यो ट्याक्सी चलाएरै जग्गा जोड्नु भयो, जोड्नु चाहिँ त्यो दुःख गऱ्यो भने हुने रहेछ।
हजुर हजुर, यही दुःख गरेर दुःख गरेर दुःख गरेपछि हुन्छ। अब 4-5 जना 5-6 जना परिवार पालेर त्यतिखेरदेखि 12 वर्ष अगाडिदेखि अब अलिअलि बालबच्चालाई नै पढाउनु, आफूले खानु, खाएर बचेको पैसाले थोरै सानो केही गरेको छ।
के चाहिँ भन्नु, तपाईँ जुम्ला कालीकोटको प्रथम महिला हुनुहुन्छ होइन?
त्यति छ।
के के हो, एकचोटि न्युज पनि आएको थियो तपाईँको।
कालीकोटको, कालीकोट हजुर।
कालीकोटको चाहिँ महिलामा चाहिँ तपाईँ पहिलो हुनुहुन्छ।
त्यहाँको महिला पहिलो भने होला नि अरू पनि।
अरू भने होला प्राइभेट गाडी चलाउनेहरू आफ्नै होइन, पर्सनल चलाउने त, तर तपाईँले चाहिँ व्यावसायिक रूपमा काम गर्नुभएको चाहिँ लगभग पहिलो नै भनौँ न होइन?
हजुर हजुर हजुर, ट्याक्सी त पहिलो छ। हजुर हजुर, पहिलो नै हो जुम्ला गाडी लिँदाखेरि त्यतिखेर।
अहिले जो नयाँ मान्छेहरू हुनुहुन्छ नि महिलाहरूलाई चाहिँ केही छ सन्देश तपाईँको?
हजुर, म त यो सन्देश त खासै केही छैन। अब हामी दिदीबहिनीहरू सबैजना मिलेर देश विदेश नजाउँ होइन, नजाउँ, हामी दुःख गर्दाखेरि यहीँ हुन्छ। अब 50-60 हजार यहीँ कमाइ हुन्छ। आफ्ना बालबच्चा छोडेर श्रीमान छोडेर घर देश आफ्नै देशमा गरौँ, दुःख सुख बाहिरतिर नजाउँ भन्न चाहन्छु। त्यही हो दिदीबहिनीहरूलाई त्यही भन्नु छ, अरू के नै छ र।
सुतेर नबसौँ, उठेर काम गरौँ होइन?
हो, उठेर काम गरौँ, बुढोले यदि कमाउला खाउला भनेर नसोचौँ होइन, छोराछोरीले ल्याउला भनेर नसोचौँ, सकेसम्म आफैले मिहिनेत गरेर खाउँ भन्न चाहन्छु म चाहिँ। हो कि नै? सकेसम्म आफैले गर्ने नि। अब बुढोले कति बुढालाई बुढो मलाई नुन सिद्धियो तेल सिद्धियो देऊ कति भन्नु, त्यही पनि अब उस्तै राम्रो बुढो भए बुढी अब के अरे दिनुहुन्छ होला, दिनुहुन्छ नि होइन। अनि उस्तै बुढो भए त कति कसरी सिद्धियो, कति त आफै कमा अब भन्दैन नि त, भन्छन् नि, जाँड खाएर कुट्छन् भन्छन् होइन।
जाँड खाएर कुट्लन फेरि।
त्यही हो, म आफैले नि पढाएको छ, म आफैलाई पनि अब मेरो आफ्नै श्रीमानले पनि छैन बुढो, अब कहिले अब केही सबै सिद्धिन्छ नि, तरकारी सिद्धिन्छ, नुन सिद्धिन्छ भन्नु पऱ्यो, आफूले केही नहुँदा होइन कसलाई भन्न जाने, बाहिर जानु भने आफ्नै बुढालाई भन्नु पऱ्यो। भनेपछि कति चाँडो सिद्धै भन्ने जवाब आइसकेपछि त्यहाँ कसरी भन्ने ल भन्नु त, त्यो भन्ने कसरी?
त्यही भएर आफू चाहिँ आत्मनिर्भर हुनु पर्यो होइन?
सबभन्दा आफू सक्षम हुनु पऱ्यो, आफूले गर्न सक्नु पऱ्यो, आफ्नै खुट्टामा उभिएर आफैले कमाएर मेहनत गरेर खाएको छुट्टै आनन्द, अरूसँग माग्न परेन, ल छोराछोरीसँग दे भन्नु नि परेन, बुढोसँग दिनुहोस् भन्नु नि परेन, हो कि नै? आफैले मेहनत गरेर खाएको थोरै भयो नि धेरै भयो नि राम्रो। त्यो भन्न चाहिँ चाहन्छु म दिदीबहिनीहरूलाई।
त्यो गऱ्यो भने राम्रो।
ए मलाई कसैले केही भन्ला कि यस्तो भन्ला कि अर्को भन्ला कि भनेर चाहिँ अर्का कुरा नसुनौँ, आफैले दुःख गरेर खाए चाहिँ हुन्छ, गरौँ दिदीबहिनी भन्न चाहन्छु म हाम्रो नेपालको दिदीबहिनीहरू।
हस्, धन्यवाद।
त्यही हो।
हस्, धन्यवाद दिदी।
हस्, thank you, मेरो यही हो।